एकैछिन यो भिडियो हेरौँ है, अनि त्यसपछि अब हामी बोलौँ।
This is for you.
I don't need that.
No.
That is 100 rupees, yaar.
Oh, you want 4,000 here?
You think I need that money?
Oh, 2,000 here. Here. You want 1,000 here?
No, no, no. That doesn't matter.
Here, take it.
This cost 150,000. I'm not asking for your money, okay?
Okay, I don't care. I don't care. Here.
I'm not asking for your money.
Let's take it.
I was joking.
Let's take it. Here.
र यो भिडियो चाहिँ the lost Joy YouTube च्यानलबाट चाहिँ अपलोड भएको छ 2 दिन अगाडि र अहिलेसम्म 2 दिनमा 1,60,000 बढीले यो भिडियो हेरिसक्नु भएको छ। नमस्कार। अलिकति अहिले पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै नै भाइरल भइराखेको देख्न सकियो।
यो मैले लियो जति पैसा लियो भने ल्याऊ, नत्र म भोलि आएर धर्ना बसेर लिने हो।
Give me some money.
मसँग जति पैसा लिएको त्यति योसँग लिने भए लियो, नत्र मसँग भोलि यो नेपाली पुरै बुझ्छ।
I don't know what you're saying. What do you say?
यो विषयमा नबोल्नु पर्यो भन्दा भन्दै पनि अलिक नबोलिकन बस्न पनि मैले अलिकति सकिनँ। यो भिडियो चाहिँ अब त्यो जुन क्यामेरामा देखिराखेको, भिडियोमा देखिराखेको व्यक्तिले चाहिँ पछिल्लो समय फेरि सामाजिक सञ्जालबाटै माफी मागेर आइसक्नु भएको छ र माफी माग्दै गर्दाखेरि त्यो एक वर्ष पुरानो भिडियो भने तापनि त्यो भिडियो हिजो अस्तिको दिन मात्रै 2 दिन अगाडि मात्र भिडियो अपलोड भएको भिडियो छ।
I don't know what you're saying. What do you say?
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु। त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो एक वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट आइपुगेका थिए। उनीहरूले खाना खाने क्रममा खाना जोक्सको रूपमा खानाको कुरा उठेको थियो त्यहाँ, जुन मजाक हो जोक्स हो भनेर मैले भिडियोमा पनि पटक पटक भनिरहेको छु। र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि उसले भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु, भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो। अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन, उसलाई त्यस्तो परेको रहेछ। त्यसको लागि I deeply apologize for that. म त्यसको लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन त्यो थिएन, खालि भिडियो चाहिँ कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो। तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखिएको रहेछ, चर्को भएको देखिएको रहेछ। कुनै घुम्न आएको विदेशी पाहुनालाई बुलिङ गर्ने अथवा होच्याउने हेप्ने भन्ने मेरो उद्देश्य नरहेको र त्यस्तो पर्न गएकोमा म एकदमै माफी चाहन्छु। धन्यवाद।
र त्यो भिडियोमा चाहिँ के भएको छ भने अब हामी नेपालीले भनिन्छ अतिथि देव भव, चाहिँ पाहुना चाहिँ लाई चाहिँ सत्कार गर्ने हाम्रो बानी छ, त्यो हाम्रो एउटा संस्कार हो भनेर भन्ने गरिन्छ। तर त्यहाँनिर एउटा विदेशी नागरिकलाई चाहिँ यस्तो खालको बिहेभ गरेको देख्न सकिन्छ कि चाहिँ भनौँ कुनै एउटा गल्लीमा हिँड्दै गरेको चाहिँ एउटा कुकुरलाई जस्तो त्यहाँ बिहेभ गरेको देख्न सकिन्छ। भएको के थियो भने एकजना विदेशी नागरिक चाहिँ साइकल यात्रा गर्दै गर्दाखेरि त्यो बाटो हिँड्दै गर्दाखेरि यो पोखरा, सायद पोखरातिरको एउटा यो भिडियो हुनसक्छ र त्यो भिडियोमा चाहिँ एउटा साइकल यात्रीले चाहिँ यात्रा गरिराखेको अवस्थामा पिकनिक खाइराखेको ठाउँमा चाहिँ ऊ गएर रोकिन्छ र त्यहाँनिर उसले केही कुरा गर्दै गर्दाखेरि त्यहाँ पिकनिक स्पोटमा पुगेर त्यहाँ पिकनिक खाइराखेको व्यक्तिहरूले चाहिँ उहाँलाई पनि बसेर चाहिँ खाना खाएर जान आग्रह गरेको हुन्छ त्यहाँनिर त्यो भिडियोमा। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भिडियो पनि देख्दै हुनुहुन्छ, त्यो अहिले म तपाईँलाई प्ले गरिदिनेछु। र त्यहाँनिर त्यो नागरिक आइसकेपछि यो व्यक्तिले चाहिँ उसलाई चाहिँ तथानाम भनिराखेको हो होइन। र उसले के भनेको पनि छ भने यदि मैले जति पैसा पे गरेको छु त्यति पैसा उसलाई पे गर्न लगा, नत्र भने धर्ना बसेर भए पनि म पैसा असुल्छु र लगायतको कुराहरू उसले कुरा गरेको छ। हेर्नुहोस्, एउटा नेपालीले विदेशबाट आएको एउटा विदेशी नागरिकलाई अहिले नेपाल निकै नै लज्जित हुनु परेको हुन्छ, नेपाली निकै लज्जित हुनु पनि परेको छ। यो कसै कसैको हरकतहरूले, यो एक दुईजनाको हरकतले गर्दाखेरि पुरै नेपाली नै बदनाम हुनुपर्ने अवस्था यतिखेर आएको छ। यो भिडियो हेर्दाखेरि मलाई एकदम एकदम के भन्दा हामी नेपाली हौँ भन्दा पनि मलाई एकदम लाज शरम लागेको छ यो मान्छेको कारणले गर्दाखेरि। र उसले चाहिँ एउटा औँठी देखाउँदै औँठीको एउटा मूल्य त्यहाँ भन्दै अथवा सबै कुरा पैसा पे गर, पैसा पे गर्ने छन्, यो सबै डिस्कहरू, यो सबै भाँडाकुँडा तैँले माझ्नुपर्छ लगायतका तुच्छ एउटा तुच्छ व्यवहारहरू गरेको पनि देख्न सकिन्छ। र उहाँसँगै गएको साथीहरूले चाहिँ उहाँलाई चाहिँ त्यो खालको हरकत नगर्नुहोस्, बदनाम नगर्नुहोस्, यो बदनाम हामीलाई नै बदनाम हुन्छ, यो खालको कार्यहरू नगर्नुहोस् भन्दा पनि उहाँको साथीभाइहरूको त्यहाँ भएको अन्य जमातहरूको कुरा नसुनिकन उहाँ एकहोरो रूपमा चाहिँ उहाँ लागिरहनु परेको पनि छ, यो भिडियोमा देख्न सकिन्छ। र त्यो लास्टमा त्यो विदेशी नागरिकले ठिक छ मैले खाएको पैसा म पे गर्छु भनेर उसले 100 रुपियाँ पैसा दिँदै गर्दाखेरि उसले एउटा औँठी लगाएको हुन्छ, त्यो औँठी देखाएर चाहिँ यो चाहिँ 1500 हजारको चाहिँ 105,000को चाहिँ यो औँठी हो भनेर उनले औँठीको धाक लगाएको पनि देख्न हामी सकिन्छ होइन। र यो खालको हरकतले गर्दै गर्दाखेरि त्यो एउटा विदेशी नागरिकले के सोच्छ भन्दाखेरि सम्पूर्ण नेपालीहरू यस्तै हो भन्ने खालको एउटा गलत समाचार पनि गएको देख्न सकिन्छ। र व्यापक रूपमा यो सामाजिक सञ्जालमा यो भाइरल भए पश्चात उसले क्षमा याचना
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु। त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो एक वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट आइपुगेका थिए। उनीहरूले खाना खाने क्रममा खाना जोक्सको रूपमा खानाको कुरा उठेको थियो त्यहाँ, जुन मजाक हो जोक्स हो भनेर मैले भिडियोमा पनि पटक पटक भनिरहेको छु। र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि उसले भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु, भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो। अब त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन, उसलाई त्यस्तो परेको रहेछ। त्यसको लागि I deeply apologize for that. म त्यसको लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन त्यो थिएन, खालि भिडियो चाहिँ कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो। तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखिएको रहेछ, चर्को भएको देखिएको रहेछ। कुनै घुम्न आएको विदेशी पाहुनालाई बुलिङ गर्ने अथवा होच्याउने हेप्ने भन्ने मेरो उद्देश्य नरहेको र त्यस्तो पर्न गएकोमा म एकदमै माफी चाहन्छु। धन्यवाद।
गर्दै मबाट गल्ती भएको हो, तर मैले अनुमति बेगर यो खालको भिडियोहरू नगर्नुहोस् भनेर मैले भनेको थिएँ, तर उसले त्यो कुरा नसुनिसकेपछि मैले के कुरामा प्रतिकार गरेको हो। तर प्रतिकार गर्दा पनि उसलाई चाहिँ यसरी हर्ट हुने तरिकाले मैले यो खालको व्यवहारहरू गरेको थिइनँ। एउटा मजाकको रूपमा चाहिँ मैले भिडियो बनाएको थिएँ, यो मजाकको लागि चाहिँ मैले बोलेको थिएँ भन्ने खालको कुराहरू उसले बोलेको छ। तर त्यही भिडियोमा चाहिँ उसले के भनेको छ भने, त्यो माफी मागेको भिडियोमा चाहिँ उसले के भनेको छ भने, मेरो अनुमति बेगर भिडियो बनाउन मैले निषेध गरेको थिएँ, त्यसपछि मैले कराएको हो भनेर उसले भनेको छ। र फेरि त्यही पछि उसले के भनेको छ भने, एउटा मजाकको लागि मैले एउटा मजाक गर्नको लागि मैले यो भिडियो निर्माण गरेको छु भन्ने खालको उसले पनि भनेको छ। यो भिडियो हेर्नुहोला अनि तपाईँलाई मनमा लागेको कुराहरू जस्ताको जस्ता तपाईँहरूले कुरा पनि यो कुरा राख्न सक्नुहुनेछ। तपाईँहरूको विचार, तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा सुनिसके पश्चात होइन, र यो कुरा तपाईँहरूले राख्नुहोस् आफ्नो कुरा जस्ताको तस्तै प्रतिक्रिया दियो। यो खालको व्यवहार गर्नु कतिको उचित छ एउटा विदेशी नागरिकले? जस्तै कुनै ठाउँमा हामी नेपाल हामी नजाउँला, म नपरौँला, तपाईँ नपरौँला, तर हामी विदेश नेपालबाट गएको कुनै नेपाली मूलको व्यक्तिहरू कुनै ठाउँमा गएर यो खालको चाहिँ व्यवहारमा पर्यो भने हामीलाई अभियसली हामीलाई गलत लाग्छ नि, हामीलाई अप्ठ्यारो लाग्छ नि होइन। र केही समय अगाडि यो यस्तो केसहरू थुप्रो हामीले देखेका छौँ। जस्तै एकजना हाम्रो युट्युबर, नेपालको युट्युबर साइक्लिङ गर्दै चाहिँ केदारनाथ पुगिराखेको बेलामा हाम्रो नेपाली मूलकै एकजना भाइलाई त्यहाँको स्थानीयहरूले गरेको व्यवहारमा हामी कति दुखी भएको थियौँ होइन। र हामीले त विदेशीलाई त सम्मान गर्ने हो नि, पाहुनाले त हामीले त राम्रो व्यवहार गर्ने हो नि त। कमसेकम हामीले यहाँ राम्रो व्यवहार गऱ्यौँ भने भोलि उसले उसको ठाउँमा गइसकेपछि उसले अभियसली उसले यो मान्छे राम्रो छ है, यो ठाउँको मान्छेहरू चाहिँ नेपाली चाहिँ एकदमै राम्रो छ भन्ने खालको एउटा पोजिटिभ भाइब्स पनि त्यहाँ गयो, पोजिटिभ म्यासेज पनि त्यहाँ गयो होइन। र यो खालको हरकतले चाहिँ हामी के हुन्छौँ भने हामी गिरिन्छौँ, अब नेपालीमा यो खालको व्यक्ति पनि छ, नेपाली यो पनि यो यस्तो पनि हुँदो रहेछ नेपाली भन्ने खालको त्यो व्यवहार पनि हुन्छ। र प्लिज सबैलाई सकिन्छ भने इज्जत गरौँ, सकिँदैन भने त्यो खालको मुछिने कामै पनि नगरौँ होइन। र अन्य साथीहरूले उसले चाहिँ उहाँ त्यो जुन विदेशी नागरिकलाई माफी माग्दै गर्दाखेरि I'm sorry है, हामीलाई माफ गर्नु होला, गल्ती भयो भन्दाखेरि उसले स्वतः भन्दा ठिक छ तिमीहरूको गल्ती छैन, it's okay भनेर चाहिँ ऊ गइसकेको छ। र गइसकेपछि अलिक पर पुगेर उसले निकै नै गुनासोहरू पनि गरेर चाहिँ भिडियो इन्डिङ गरेको पनि हामी देख्न सक्छौँ त्यो भिडियोमा। र 2 दिन अगाडि मात्रै यो भिडियो चाहिँ पब्लिस भएको छ उसको आफ्नै युट्युब च्यानलबाट। र त्यो व्यक्ति जो व्यक्तिले चाहिँ उसलाई त्यस्तो खालको मिसबिहेभ गर्यो त्यो व्यक्तिले चाहिँ आएर चाहिँ उसले भनेको छ यो 1 वर्ष अगाडिको पुरानो भिडियो, अहिले पछिल्लो समयमा यो भाइरल भयो र पनि मैले त्यो खालको हरकतहरू नगर्नुपर्ने रहेछ, मबाट गल्ती भयो, मलाई माफ गर्नुहोला, सम्पूर्णमा माफी माग्न चाहन्छु, मेरो हरकतले पर्न गएको असुविधाप्रति र मैले जुन खालको त्यो हरकत गरेँ र त्यो हरकत गर्दै गर्दाखेरि परेको चाहिँ एउटा उसलाई परेको चोट, उसलाई परेको एउटा त्यो भन्छ नि मैले बोलेको शब्दहरूमा पर्न गएको त्यो असुविधाप्रति म माफी माग्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विदेशी सम्पूर्णलाई म माफी माग्छु भन्ने उसले एउटा भिडियो बनाएको छ। त्यो भिडियो पनि पब्लिस भइसकेको छ। र त्यहाँनिर त्यो भिडियो पब्लिस गर्दै गर्दाखेरि चाहिँ ठिक छ माफी माग्न आयो भन्ने भन्दा पनि अलिकति ज्यान जोगाएर हिँड, एक झापड चाहिँ म हान्छु, एक झापड थाम्न सक्ने भएर चाहिँ हिँड लगायत भनौँ उसकै विपक्षमा चाहिँ उसकै एगेन्स्टमा चाहिँ धेरै म्यासेजहरू कमेन्टहरू देख्न सकिन्छ, ताकि त्यस्तो खालको रिस पनि त्यो एक खालको रिस सम्पूर्णमा त्यो आइसकेको छ। र त्यो यति छोटो समय यस्तो तरिकाले त्यो भिडियो भाइरल भयो, जुन भिडियो चाहिँ अब भाइरल नहुनु पनि पर्ने हुन्थ्यो होला, तर त्यो भिडियो भाइरल भइसकेपछि एकजनाको व्यवहार, जुन एउटा नेपाली मूलकै एकजना व्यक्तिको व्यवहार व्यवहारहरू चाहिँ छर्लङ्ग देखिएको छ। र यो खालको हरकतहरू गर्नु अलिकति राम्रो पनि थिएन, नगरेको भए पनि हुन्थ्यो। र एकजनाको कारणले गर्दा सम्पूर्ण नेपालीहरू पनि यतिखेर शिर झुकाएर हिँड्नुपर्ने पनि बाध्य भएका छौँ। होला उसलाई थाहा हुनसक्छ कि यो व्यक्तिले एकजनाले गल्ती गरेको, तर फाल्टो मान्छेहरूले हेर्दा पनि नेपाली यस्तै हो होइन, नेपालीहरू यो खालको हुन्छ, यही चाहिँ उसको हैसियतै यही हो, अथवा सम्पूर्ण नेपालीहरूको चाहिँ बानी यही हो भन्ने खालको त्यो खालको विपरीत तरिकाले पनि अलिकति त्यो बाटोमा पनि गएर चाहिँ अलिकति उनीहरूको सोचाइहरू मनस्थितिहरू त्यो पनि हुनसक्छ।
सबैलाई नमस्ते। सोसल मिडियामा टिकटकमा भाइरल भइरहेको म मार्फत एकजना विदेशीलाई मिसबिहेभ भएको देखिएको भिडियोको बारे माफी माग्नको लागि एपोलोजीको लागि म यहाँ उपस्थित भएको छु।
र जस उसले माफी पनि मागिसक्नु भएको छ उहाँले, जसले चाहिँ त्यो खालको हरकतहरू गर्नुभयो।
त्यतिखेर भएको घटनाबारे थोरै बताउँदा त्यो एक वर्षभन्दा अगाडि हाम्रो पिकनिकमा उक्त टुरिस्ट देखिएका थिए।
त्यहाँनिर उहाँ यसो हेर्दै गर्दाखेरि चाहिँ उहाँ कुनै एउटा पेसामा, टिचिङ पेसामा पनि आबद्ध हुनुहुन्छ कि जस्तो हामीलाई फिल हुन्छ। र त्यहाँनिर एउटा कुनै संस्थाबाट कुनै विद्यालय कलेजबाटै उहाँहरूले पिकनिक लगेको पनि त्यहाँ हो कि भन्ने पनि हामी देख्न सक्छौँ।
उनले खाना खाने क्रममा खाना जोकको रूपमा खाना लिएर आएको देखियो त्यहाँ।
यदि ऊ एउटा टिचिङ पेसामै ऊ आबद्ध थियो भने पनि एउटा टिचर जस्तो व्यक्ति त्यो खालको हरकतहरू गर्नु राम्रो होइन।
कुन मजाक हो के हो भनेर मैले उसलाई पनि पटक पटक भनिरहेको थिएँ। र त्यो पिकनिकको परिस्थितिले गर्दा त्यसपछि त्यस्तो भिडियो खिचिरहेको कुरालाई भिडियो चाहिँ नखिचिदिनु,
तर पनि एउटा ऊ टिचिङ पेसामै आबद्ध छैन, ऊ टिचरै होइन भने पनि आम नेपाली भएको कारणले गर्दा पनि त्यो खालको हरकत गर्नु एउटा खासै शोभा दिँदैन पनि, त्यो राम्रो पनि होइन, होइन।
भिडियो खिच्नुभन्दा अगाडि त कम्तीमा सोधिदिनु भनेर कन्सेन्ट लिइदिनु, मलाई भिडियो खिचेको मन परेन भनेर मैले उसलाई बताउन खोजेको हो।
र हिजो ठ्याक्कै यसरी स्क्रोल गर्दै जाँदा अहिले जताततै सामाजिक सञ्जालहरूमा, चाहे त्यो फेसबुक होस्, चाहे त्यो इन्स्टाग्राम होस्, चाहे त्यो टेलिग्राम होस्, चाहे त्यो टिकटक होस्, होइन, सबै कुरामा चाहिँ एकदम भाइरल भएको छ।
तर त्यो परिस्थितिले गर्दा त्यहाँ अलिकति रुड भएको देखिएको रहेछ। मेरो रुड हुने अथवा उसलाई थर्काउने भन्ने कुनै नियत थिएन, तर त्यस्तो परेको रहेछ।
त्यो दुःखको कुरा पनि हो। र त्यो कुरालाई, त्यो भिडियोलाई लिएर एकदमै Nepali सबै व्यक्तिहरूले आपत्ति पनि जनाइरहनु भएको छ, गालीको वर्षा भइराखेको पनि छ, होइन।
त्यसको लागि I deeply apologize भनेर म त्यसको लागि एकदमै माफी चाहन्छु। मेरो इन्टेन्सन
र होला त्यो बेला उसले र त्यही खण्डमा चाहिँ त्यही बेलामा चाहिँ उहाँको ब्याक साइडमा साथीले चाहिँ अब उसले खाएको छ, चुप्पा लागि तपाईँ जानुहोस् भन्ने खालको इसारा पनि गरेको हामी देख्न सक्छौँ।
खालि यो चाहिँ म कन्सेन्ट नलिकन खिच्नु ठिक होइन भन्ने थियो, तर त्यो पिकनिकको माहौल परिस्थितिले गर्दा अलिकति रुड भएको देखेको रहेछ, थर्काउनु भएको देखेको रहेछ।
उहाँसँगै बसिरहेको साथीहरूबाट पनि त्यो खालको इसारा, ब्याकग्राउन्डबाट इसारा आएको हामी देख्न सक्छौँ।
कुनै घुम्न आएको विदेशी पाहुनालाई
तथा जे जसो भए पनि उसले खाए पनि, उसले खाएको थियो भने पनि, नखाएको थियो भने पनि एउटा विदेशी पाहुनालाई, आएको पाहुनालाई चाहिँ हामीले इज्जत गर्नु नसक्नु नै एकदमै दुर्भाग्यको कुरा हो।
बुलिङ गर्ने अथवा हेच्याउने हेप्ने भन्ने मेरो उद्देश्य नरहेको र त्यस्तो पर्न गएकोमा म एकदमै माफी चाहन्छु। धन्यवाद।
उसले इज्जत गर्न सकेन, ऊ एकदमै, हुन त ऊ भाइरल भयो होइन, एकदमै भाइरल भयो, दुनियाँले चिन्यो होला, ऊ दुनियाँको सामु चाहिँ उसको नजर आयो होला, तर त्यो खालको भाइरल गराइले उसलाई नै अप्ठ्यारो परेको छ। किनभने चाहिँ यो कस्तो खालको बिहेभ भएको मान्छे हो, उसको व्यवहार कस्तो हो, होइन। अब हुन त अब त्यो धेरै मान्छेहरू त्यहाँनिर जातीयताको रूपमा पनि गएको छ, जातको हिसाबले पनि गएको छ, होइन। अब जात जुनै भए पनि, वर्ण जुनै भए पनि हामी सम्पूर्ण नेपाली हौँ। एउटा नेपालीले विदेशीलाई इज्जत गर्न जानेको छ, होइन, हामीले इज्जत गर्नुपर्छ। उहाँ हाम्रो लागि जे जस्तो भए पनि पाहुना भएर आएको हो। हाम्रो देश घुमेर नि उसले चाहिँ देश विदेशमा चाहिँ नेपाललाई चिनाइराखेको अवस्था छ, होइन। नेपालको कुना अनि कन्दरामा घुमेर चाहिँ नेपालको प्रत्येक कुराहरूलाई देखाएर चाहिँ नेपाल यस्तो छ भनेर देखाउने कोसिस गरिराखेको बेलामा हामीले त्यो खालको व्यवहार गर्दा अलिकति नराम्रो पनि भएको, त्यही भएर हामीले इज्जत गर्नुपर्छ। र सबैले चाहिँ अब के भन्ने, जे भयो भयो, सकिने गयो। अब यो खालको यस्तो अबदेखि चाहिँ हामीबाट त्यो खालको गल्तीहरू नहोस् होइन। र उसले पनि माफी मागिसकेको छ, उसले पनि माफी माग्नुपर्छ भन्दै अब के भन्ने, यो भिडियोलाई यहीँ इन्डिङ गर्न चाहन्छु। एकदम मैले बोल्नै पनि पर्ने भयो कि नबोलिकन बसौँ पनि भन्दै थिएँ, नबोलिकन म बस्ने पनि सकिनँ, किनभने यो हेर्दै जाँदाखेरि एकदमै मलाई पनि मन कस्तो खिन्न क्या, मन पनि मलाई एकदमै एकदमै खिन्न भएको अवस्था, यो नबोलिकन म बस्न सकिनँ, त्यही भएर मैले यो भिडियो बनाएको छु है त। हस् भन्दै अब म बिदा हुन्छु, नमस्कार।